नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ र निर्वाचित सर्वोच्च संसदका प्रतिनिधि सभा अब संवैधानिक रूप विघटन गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयजस्तो रहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको तटस्थतामा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था समन्वय र सबै सामान्य बनाउने र शान्तिपूर्ण निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा मेरो दुविधा सुनिश्चितता भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेन भने त्यसलाई पूर्व संवैधानिक दशा फर्काउनु आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण गरेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला देशको विकास पनि नेपाली काङ्ग्रेसले दिँदै गरेको विगतका इतिहासहरू अवलोकन गर्दै अन्य राजनीतिक दललाई पुनः एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोर अवस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, नीतिको सुरक्षाका लागि जीवन पर्यन्त सङ्घर्ष गरेको व्यक्ति हुँ। म लोकतन्त्रका निम्ति राजनीतिमा हमिला अहिलेको जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट, जेल मेल खाएर आएको व्यक्ति हुँ। सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेसको सभापति हुने धेरैका साथ राजनीतिमा लागेको पनि होइन। मनपछि त करुणा एकैको उद्देश्य थियो राष्ट्र, राष्ट्रियता, लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थन विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह भोगेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। अझै जीवन रहन्दासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रियता साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेम करुणा र समर्थन छ, प्रेम भाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कन्जर्भेटिभको नीति लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संसदमा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियान चलाए। यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्री हुने अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्री हुन करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकार हुने उभिएको थियो। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसिसहरूमा काम गरेको तपाईँहरूलाई अर्पण छ। सामाजिक मुलुकका रूपमा रहेको कमैया मुलुकी छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरण कतिपय कामका सुरुवात गर्ने अवस्था मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2058 जारी गरेको हुँ। नेपालको भूमिमा द्वैत स्वामित्व नीति अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ। यसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुलुकी ऐनको 21औं संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित, महिला, जनजाति वर्ग, वृद्ध लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संसदमा सिफारिस गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा विशाल लोकता देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउने काम गर्ने म प्रधानमन्त्रीको रूपमा छु। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भए होला, तर मैले सैकौँ नेपाली जनतालाई पार्टीलाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका प्रति निर्णयहरू पनि प्रति सरसल्लाह भएका छन्। सरकार सबै साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भारतमा 24 गतेसम्म मुलुक जलेको छ। त्यसमा म र मेरो परिवारमाथि मैले बिहा गरेको मनसायदेखि साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट आगजनी गरेर सुरक्षाकर्मी हाइकोर्टसम्म अथक प्रयास गरी हामीले उद्धार गरेको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीको भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैले नपुगेर हाम्रो प्रतिष्ठा जसरी गिराउनु सुन्ने रूपमा जुटा पुत्ला गरियो। तपाईँहरूलाई माया खुट्टा प्रार्थना काम गरे उत्तेजना उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू संसद राष्ट्र जनता र पद्धतिका लागि वैचारिक लगानी दिँदा यस किसिमका अवस्था जुनसुकै बेला पनि आउन सक्छन्। केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य साथ राजनीतिक दलका राजनीतिक साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रतः हेर्दा पार्टी पद्धति र पार्टीको माथिको आक्रमण हो भन्ने मेरो मान्यता ठहर छ। म यो बैठकबाट आतङ्कवादीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको बैठक आगामी बैठक समसामयिक अवस्थाको ठोस निर्णय गरी देशलाई उचित निकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी अवस्था भएर देश अगाडि बढ्नुपर्छ। त्यो उपस्थित चुनौतीको सामना गर्छ। राष्ट्र र लोकतन्त्र र लोकतान्त्रिक रूपमा प्रशासनप्रति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ। यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15 महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले छलफल गर्ने आवश्यक निर्णय गर्नेछ। त्यसमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पुर्ण बहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधिको रूपमा काम गर्नुहुनेछ मेरो विश्वास छ। जय नेपाल। र अन्त्यमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो फेक भिडियो छ जो फेक भिडियो आएको छु, यो बाहिरबाट चाहिँ मेरो घरको फेक भिडियो